धेरै नमस्ते सबैजनामा। आज चाहिँ म मार्बल डाँडा जाँदैछु पदयात्रामा। यही हो मार्बल डाँडा। गोदावरी बस पार्कमा उत्रेर तपाईँहरू यो रोड सिधै सिधा आउन सक्नुहुन्छ। सवारी साधन बाइक पनि पुग्छ। फुलचोकी पदमार्ग जाने बाटो चाहिँ यताबाट हो। सवारी साधन लिएर फुलचोकी जाने यता हो र मार्बल डाँडा पनि यहाँ मास्तिरबाट दाहिने जान्छ। यताबाट सिधा गयो भने चाहिँ फुलचोकी हो। यताबाट यहाँबाट ठ्याक्कै दाहिने तपाईँहरू मार्बल डाँडा जाने बाटो दाहिने। गोदावरीको मार्बल डाँडा जाँदाको भाइरल रोड यही हो। एकदम बाइकको बाटै बाटो छ, तपाईँहरू चोर बाटो पनि हिँड्न सक्नुहुन्छ, तर म चाहिँ ठुलो गोरेटो बाटै आएको। तपाईँहरू आफ्नो युगल जोडीहरू लिएर पनि आउन सक्नुहुन्छ। बाइक लिएर, सवारी साधन लिएर चट्टसँगले रोमान्टिक पलमा, रोमान्टिक मुडमा तपाईँहरू आउन सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ मार्बल डाँडा। बेलुका बेलुका घाम अस्ताउने बेलामा एकदम राम्रो ठाउँ छ। सूर्यास्तको समयलाई आफ्नो मेमोरीमा कैद गर्नको लागि एकदम राम्रो ठाउँ छ तपाईँहरूको लागि। अहिले बर्खाको टाइम भएकोले त्यति राम्रो छैन मौसम, तर पछि जुन दिन मौसम उग्रिन्छ या त हिउँदो लागेपछि एकदम राम्रो छ ठाउँ। तपाईँहरू पनि समय मिलाएर आउनुहोला। लोकेसन यही छ। तपाईँहरूलाई केही कन्फ्युज भएमा मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एकदम दामी देखिँदो रहेछ गोदावरी एरियातिर। फुलचोकी चाहिँ यही हो। फुलचोकी यता जाने, त्यो परबाट पारीबाट त्यो अलिअलि बाटो जस्तो देखिन्छ, त्यो चाहिँ बिजुलीको पोल लगेको बाटो। पैदल बाटो चाहिँ अलिक वरबाट यहाँ तल, यो तल देवीथान भयो नवधारा, त्यहाँबाट उकालो छ माथि फुलचोकी माथि कुहिरो लागेको ट्याक्कै। बिस्तारै जाँदा 3 घन्टा टक्कै लाग्छ। म 2.5 घन्टामा पुगेको थिएँ बिस्तारै फोटोहरू खिच्दै। एकदम राम्रो ठाउँ रहेछ यहाँ। अहिले म अझै पुगेको छुइनँ। फाइनली म मार्बल डाँडामा आइपुगेँ। एकदम तपाईँहरूले चाहेको जस्तै ठाउँ रहेछ, एकदम दामी। फुलचोकी जाने बाटो त्यही हो, त्यही उकालो। गोदावरी एरिया सबै देखिँदो रहेछ यहाँबाट चट्टैसँगले। बिसङ्खो नारायण त्यही हो, बिसङ्खो नारायण टेम्पल मन्दिर। अस्ति त्यहाँ पनि म गएको थिएँ, त्यहाँको पनि तपाईँहरूले भ्लग हेर्न सक्नुहुन्छ। गोदावरी बस पार्क सबै राम्ररी देखिँदो रहेछ यहाँबाट। कोट डाँडा भयो, कोट डाँडा पनि म एक दिन जानेवाला छु। त्यहाँबाट यता गोदावरी निक्लेर हाइक मेरो हुनेछ। घाम अस्ताउने बेलामा यहाँ आयो भने चाहिँ एकदम दामी देखिन्छ। यताबाट घाम अस्ताउँछ। गोदावरी बस पार्क भयो, यता त्यहाँसम्म आउँछ सार्वजनिक गाडी। त्यहाँबाट तपाईँहरू उता गोदावरी पार्क, उता बोटानिकल गार्डन त्यहाँ जान सक्नुहुन्छ। फुलचोकी जाने, मार्बल डाँडा आउने बाटो यही हो, गाडीको रोड। त्यहाँबाट ऊ माथि माथि मन्दिरबाट छुट्टिन्छ। Thank you, धन्यवाद तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा। लोकेसनहरूको लागि तपाईँलाई जानकारी चाहिएमा मलाई कमेन्ट गरिदिनु होला, म बताउनेछु।